हेलो एभ्रिवान, नमस्ते, welcome back new video. तपाईँहरू माझमा फेरि पनि नयाँ भिडियो। आज दसैँको स्पेसल दसैँ सम्पूर्ण साथीहरूको लागि ह्याप्पी दसैँ। दुर्गा भवानीले रक्षा गर्नुन्, सबैको सुस्वास्थ्य दीर्घायुको कामना, स्वस्थ रहनु, व्यस्त रहनु। आज तपाईँहरू माझमा फेरि पनि दसैँको स्पेसल भिडियो लिएर उपस्थित भइरहेको छु म। खास गरेर आज दसैँ आफ्नै तरिकाले ठाउँ ठाउँमा देश तथा स्वदेशमा आफ्नै तरिकाले मनाउनु भएको होला। आज पनि हामी दसैँ अलिकति लेट भयो, आफ्नो कार्यव्यस्तताको कारणले गर्दा अलिकति लेट भयो। फेरि पनि हामी दसैँको सबै साथीहरूलाई, भान्जाहरूलाई, हाम्रो भेनाहरूलाई इन्भाइट गरेको छु। आज मेरो गेस्ट हाउसमा आउनुभएको छ, सबै साथीहरू आउनुभएको छ, आउने क्रम जारी नै छ। अब हामी दसैँको भिडियो तपाईँहरू माझमा टिका लगाएको भिडियो पनि राख्न गइरहेका छौँ आज। कहाँबाट हुनुहुन्छ मिठो कमेन्ट गर्नुहोला। साथीहरू मेरो च्यानललाई माया गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि यसै गरी च्यानललाई माया गरिदिनु होला भन्दै तपाईँहरू माझमा भिडियो कन्टिन्यू गर्न गइरहेको छु। अब हाम्रो स्टार्ट भइसकेको छ दसैँ। म यति बेला भगवान् पुजेर अब आफ्नो टिकाको लागि म अब रेडी भइसकेको छु। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो देवता पुजेर रेडी भइसक्नु भएको होला टिका लाउन। अब हामी टिका लगाएको पनि फुल भिडियो तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सर्वप्रथम अब हामी यहाँ हाम्रो टिकाको सिस्टम रेडी भइसकेको छ। क्यामेराम्यानमा हुनुहुन्छ रमेश भेना। ल देख्नुभयो भेना, सम्पूर्णलाई आफ्नो कसरी मनाइयो यो सालको दसैँ, हामी परदेशमा भए पनि यो सालको दसैँ हामी कसरी मनाइयो भन्ने भिडियो तपाईँहरूलाई राख्न गइरहेको छु। एक दुईजना साथीहरू, भान्जा साथीहरू आउन लेट भएपछि हामी तयारी हुनको लागि सब आफ्नो कामले गर्दा सबै साथीहरू एकसाथ भेला हुन नसकेर हामीले भिडियो राख्न, टिका लागेको भिडियो राख्न सकेनौँ अहिले। अब हामी फेरि पनि भिडियो तपाईँहरूलाई फुल भिडियो युट्युबमा हेर्नु होला, कन्टिन्यू गर्दै आउँछ भिडियो हेर्नु होला। अब हाम्रो यहाँ टिकाको सिस्टम के के छ हेर्नुहोस् है। अब यहाँ हाम्रो जमरा छ, मैले राखेको जमरा छ, फल छ, फ्रुट छ, पानी भयो। हामी आफ्नै नौलो तरिकाले हामी दसैँ मनाउँदैछौँ, आफ्नो तरिकाले मनाउँदैछौँ यो सालको दसैँ इन्डियामा। र यहाँ जमरा छ, यहाँ फुलपाती, बनाना, पपाया छ। त्यसपछि यहाँ टिका हामीले, ल हेर्नुहोस्, टिका हामीले रेडी गरेर राखिसकेका छौँ। अब टिका हामीले लगाइदिनेछौँ। पहिला भान्जालाई लगाइदिन्छु, फेरि त्यसपछि भेनाजुलाई लगाइदिन्छु, भेनाजुले मलाई लगाइदिनुहुन्छ। त्यसै नै गरी हामी कन्टिन्यू भिडियो तपाईँहरूलाई राखिदिनेछौँ, हेर्नु होला है। ल हेर्नुहोस्, अहिले यो सालको जमरा है, यस्तो दामी जमरा भएछ कि यो सालको जमरा। म यति बेला भगवान् पुजेर अब आफ्नो टिकाको लागि म अब रेडी भइसकेको छु। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो देवता पुजेर रेडी भइसक्नु भएको होला टिका लाउन। अब हामी टिका लगाएको पनि फुल भिडियो तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सर्वप्रथम अब हामी यहाँ हाम्रो टिकाको सिस्टम रेडी भइसकेको छ। क्यामेराम्यानमा हुनुहुन्छ रमेश भेना। ल देख्नुभयो भेना, सम्पूर्णलाई आफ्नो कसरी मनाइयो यो सालको दसैँ, हामी परदेशमा भए पनि यो सालको दसैँ हामी कसरी मनाइयो भन्ने भिडियो तपाईँहरूलाई राख्न गइरहेको छु। एक दुईजना साथीहरू, भान्जा साथीहरू आउन लेट भएपछि हामी तयारी हुनको लागि सब आफ्नो कामले गर्दा सबै साथीहरू एकसाथ भेला हुन नसकेर हामीले भिडियो राख्न, टिका लागेको भिडियो राख्न सकेनौँ अहिले। अब हामी फेरि पनि भिडियो तपाईँहरूलाई फुल भिडियो युट्युबमा हेर्नु होला, कन्टिन्यू गर्दै आउँछ भिडियो हेर्नु होला। अब हाम्रो यहाँ टिकाको सिस्टम के के छ हेर्नुहोस् है। अब यहाँ हाम्रो जमरा छ, मैले राखेको जमरा छ, फल छ, फ्रुट छ, पानी भयो। हामी आफ्नै नौलो तरिकाले हामी दसैँ मनाउँदैछौँ, आफ्नो तरिकाले मनाउँदैछौँ यो सालको दसैँ इन्डियामा। र यहाँ जमरा छ, यहाँ फुलपाती, बनाना पपाया छ। त्यसपछि यहाँ टिका हामीले, ल हेर्नुहोस्, टिका हामीले रेडी गरेर राखिसकेका छौँ। अब टिका हामीले लगाइदिनेछौँ। पहिला भान्जालाई लगाइदिन्छु, फेरि त्यसपछि भेनाजुलाई लगाइदिन्छु, भेनाजुले मलाई लगाइदिनुहुन्छ। यसरी नै गरी हामी कन्टिन्यू भिडियो तपाईँहरूलाई राखिदिनेछौँ, हेर्नु होला है। ल हेर्नुहोस्, अहिले यो सालको जमरा है, यस्तो दामी जमरा भएको छ कि यो सालको जमरा। एभ्रिवान, अब हामी दसैँको टिको स्टार्ट गरिसकेका छौँ। अब जेठोबाट है त, जेठोबाट स्टार्ट गरेका छौँ। ल दुर्गा भवानी रक्षा गरून्, मने पिता जस्तो होस्, सोचे जस्तो होस्, सुस्वास्थ्य दीर्घायुको कामना होस्। अघिल्लो साल पनि यस्तै गरेर, अहिले त परदेशमा भयो, अब यो साल यस्तै गरेर
फेरि लगाउन पाइयोस् होइन।
यो लगाइदिने भोलि।
पहिले लगाइदिनु पर्छ नि। त्यो बाहिर फुल पनि थियो होला।
चामल कति जस्तो गिलो
ठिकै ठिकै गरौँ न। यसो हो, अलिअलि।
यसरी छर्किनु क्या थोरै है।
पहिला
फेरि टोपी चाहिँ भर्खरै नयाँ लाएर आएको,
के?
खै त आशीर्वाद दिएको।
दुर्गा भवानीले रक्षा गरून्। 2082 सालको दसैँ परदेशमा भए पनि हाँसी खुसी रमाउन पाइयो। हामी धेरै त छैनौँ, थोरै भए पनि भान्जालाई पुज्न पाइयो यो सालको दसैँ।
दुईवटा लाग्ने, अर्को साल पनि पुग्न पाइस्। टोपी यहाँको सिउसी। ल ह्याप्पी दसैँ,
अङ्कलले पनि त लगाइदिनु पऱ्यो नि मलाई त।
म लगाइदिन्छु।
ह्याप्पी दसैँ। ल
ह्याप्पी दसैँ।
त्यो ढोक गर्न मिल्दैन क्या, यसो गरेर पहिल्यै चल्नु पऱ्यो अरे।
ल ल कहाँ छ?
लगाउनु के
रक्षा गरून्। अघिल्लो साल पनि परदेशमा भए पनि यसरी चाहिँ मनाउन पाइयोस्, नमार्दा
सकेसम्म घरमै मनाउनु पाइयोस् भन्नु न।
सकेसम्म घरमै मनाउन पाइयोस्। हामी पनि तिम्रा बाबा हौँ, कहिले पनि नराम्रो कसैसित नबोल्ने, यसरी चाहिँ प्रगति गर्दै अगाडि बढ्ने, काममा कहिले पनि पछि नहट्ने। ल पैसा
राम्रोसँग गर्ने। अब हामीले यत्रो बनाइयो दाइले अनि
ढोगट फुकेको फुकेन?
ल भन्छ।
त्यो ढोगट नफुकिया त मैले त लगाइदिनु हुन्न नि यसलाई त।
फुकी होइन।
कसलाई
ढोगट
ल राम्रोसित भन्नु।
होस्, राम्रो होस्, धेरै नमात्ने, पैसा कमाउन लाग्यो भने
भिडियो बनाऊ है।
तपाईँलाई एडिटिङ गरेर नि दिन्छु कि मैले।
सबैले इज्जत गर्ने हो साँच्चै।
इज्जत गर्न सिक्ने।
इज्जत गरेर बोल्ने, छिटो नहुने, त्यही हो। धेरै राति खाने होला।
बोल्न ल।
सबै ग्याङहरू यता हेरौँ है, पछि फर्केका।
हेलो एभ्रिवान, ल ह्याप्पी दसैँ।
सबैलाई दशैँको शुभकामना।
ह्याप्पी दसैँ।
ल दसैँको शुभकामना है सबैलाई।
जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैले राम्रोसँग दसैँ मनाउनु होला।
गाउँतिर मलाई चिन्ने जतिलाई भनिदिनु होला।
ल ह्याप्पी दसैँ 2000 कति 83
83
को को खान त भान्जीहरू
82 भाइ,
82।
82 हो।
83 लाउनु लाग्यो नि त।
अँ अब ल।
82को दसैँ अहिले मनाइयो है हामी पुनामा।
भान्जीहरू को को मामा नमस्कार। ए भेनाज्यू।
यता न उता डिस्टर्ब हुन्छ।